अहिलेको युथले नेपालमा फ्युचर छैन भन्ने पर्सेप्सन एकदम धेरै राख्ने गर्नुहुन्छ। तपाईँले यो कुरालाई सहमत गर्नुहुन्छ वा गर्नुहुन्न?
म राम्रो चिज पनि भन्दिनँ, नराम्रो चिज खान्छु। त्यो गुट्खाको खोल खल्तीमा बोकेर लगेर अलिकति पर डस्टबिनमा हालिदिने। बाटो काट्नु पऱ्यो भने दायाँ बायाँ हेरेर जेब्रा क्रसिङबाट मात्रै बाटो काटिदिने। यदि म मोटर चलाइरहेको छु भने जेब्रा क्रसिङमा रोकिदिने, लाइटको पालना गरिदिने र सुरक्षित तवरले गाडी चलाउने।
एउटा विद्यार्थी छ, सर्टेन लिमिटेड बजेट छ, तर त्यसमा यस्तो रगत बलिरहेको छ कि हुटुटीसम्म केही सुरुवात गर्छु र केही मान्छेलाई म रोजगारी दिन्छु। सोसियल मिडियामा डिफ्रेन्ट किसिमका भाइरल भिडियोहरू छन्, तर हामीले समाजसेवा गरेका कमै भिडियो मात्र भाइरल भएका छन्। ग्राभिटी मेगा मिडिया र ग्राभिटी होम ट्युसनको साथमा सञ्चालित यस कार्यक्रम the gravity सोको कार्यक्रम सञ्चालक म सुभाष सापकोटा। आज हाम्रो यस कार्यक्रमको टाइटल स्पोन्सर हुनुहुन्छ Max Hub AI smart board, को स्पोन्सर हुनुहुन्छ WI Education Consultancy, supported by Nobel Bank, KL Tower, F Cube Cinema, Tuki Resort, Oasis Creation, Shriyanta Education Foundation School, media partner हुनुहुन्छ ओएस नेपाल, अर्थ सरोकार, शानदार मिडिया। आज the gravity सोमा हाम्रो गेस्ट हुनुहुन्छ नेपाललाई सकारात्मक पक्षमा कसरी देख्न सकिन्छ र अहिलेको समसामयिक विषयमा विश्लेषण गर्नका लागि नागरिक समूहका अध्यक्ष, रोटरियन र सोसियो पोलिटिकल लिडर, एउटा युवा उद्यमी रोटरियन विष्णु हरि दाहालजी। स्वागत छ विष्णु हरि दाहालजी तपाईँलाई।
धन्यवाद सुभाष।
हजुरले अहिलेको मोमेन्टमा नेपाललाई एक शब्दमा वर्णन गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब नेपाललाई एक शब्दमा वर्णन गर्नुपर्दा अहिलेको मोमेन्टमा होइन, सधैँ मेरो एउटै शब्द रहन्छ, त्यो भनेको स्वर्ग हो।
Okay, so leadership or power?
Of course leadership.
Okay, तपाईँ कफी मन पराउनुहुन्छ कि चिया?
म कफी मन पराउँछु।
काठमाडौँको ट्राफिकलाई एक सेन्टेन्समा भन्नुपर्दा?
अस्तव्यस्त।
युथ, नेपालको युवाहरू होप कि फ्रस्ट्रेसन?
रुमलिएको।
अझ यसलाई वर्णन गर्नुपर्दा?
होप, फ्रस्ट्रेसन दुइटै शब्दलाई एकै ठाउँमा ल्याउनु पर्दा न युवाहरूमा त्यस्तो धेरै ठुलो आशा देखिन्छ, फ्रस्ट्रेसन भनेर फेरि फ्रस्ट्रेसन भइसकेपछि एउटा हुटहुटी हुन्छ, अब के गर्ने भन्ने खालको, न त्यो नै देखिन्छ। त्यही भएर नेपालको युवाहरू रुमलिएको हो।
Okay, Rotary in 3 words.
Rotary in 3 words भन्नुपर्दा satisfaction, humanity and place I belong.
Humanity Okay, great. So हामी अब सोसियो पोलिटिक्स वा केही करेन्ट अफेयर्सको बारेमा कुराकानी गर्छौँ। नेपालको अहिलेको करेन्ट सोसियो पोलिटिकल सिचुएसनमा तपाईँले कसरी हेरिराख्नु भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ?
नेपालको अहिलेको करेन्ट भन्नुपर्दा नेपालमा अहिले सोसियो पोलिटिक्स छैन, सबैभन्दा पहिलो कुरा त, किनभने म सोसियो पोलिटिक्सलाई नै अलिकति डिफाइन गर्न चाहन्छु। सोसियो पोलिटिक्स भनेको चाहिँ सामाजिक रूपमा गर्ने नै राजनीति हो। त्यसमा लाभका कुरा हुँदैनन्, आफूलाई फाइदाका कुरा हुँदैनन् र त्यसमा के पाउने भन्ने कुरा हुँदैन, यसमा केवल दिने मात्रै कुरा हुन्छ। र नेपालको राजनीतिमा आज त्यो केही पनि छैन। त्यो भएको कारणले गर्दा नेपालमा सोसियो पोलिटिक्स होइन, मात्र पोलिटिक्स छ। र अहिलेको पोलिटिक्स केही हदसम्म आशा लाग्दो, केही हदसम्म पुरै डर लाग्दो पनि छ।
डरलाग्दोलाई अलिकति विषय गरौँ। आशा लाग्दो युवाहरूले देखिरहेका छन्, डरलाग्दोलाई तपाईँले कसरी वर्णन गर्नुहुन्छ?
डर लाग्दो भनिरहँदाखेरि हुन त मिडियामा यस्ता कुराहरू बोल्दा गाली ताली सबै कुराहरू पाइन्छ। फेरि अहिले फेसबुकमा एउटा नयाँ सेना भन्छन् अथवा के साइबर सेना, साइबर वार के के भन्ने चल्छ। त्यो भएपछि केही कुरा बोल्यो भने त्यसको तल अत्याधिक नराम्रा र सायद कल्पना पनि नगरिएको मरिहाले हुन्थ्यो, आरआइपी, हार्दिक श्रद्धाञ्जली जस्ता कमेन्टहरू आउँछन्। त्यही भएर बोलिहाल्न त मन लाग्दैन। तर के भयो भन्दाखेरि अहिले नेपालको राजनीतिमा युवाहरू आउनु चाहिँ एकदम त्यो सुखद क्षण हो, तर कस्तो भने अलिकति लहरमा मात्रै आएका युवाहरूको जमात छ कि जस्तो लाग्छ मलाई। किनभने राजनीति भनेको चाहिँ परिपक्व मान्छेहरूले गर्ने चाहिँ नि एउटा अभ्यास हो। फेरि परिपक्व भनेको उमेर मात्रै होइन। म आफूलाई नै सम्झिन्छु, विगत सम्झिँदाखेरि म 17 वर्षको उमेरमा विदेशिएको मान्छे, म त्यही बेलामा परिपक्व थिएँ भनेको म जे गरिरहेको थिएँ म त्यसको लागि तयार थिएँ। त्यो भएको कारणले गर्दा परिपक्व, मैले पनि नजानेका धेरै कुराहरू थिए होला। त्यस्तै अहिलेका युवाहरू चाहिँ राजनीतिमा होमिए, अब राम्रा खालका पद प्रतिष्ठा पाउने खालका ठाउँमा पनि पुगेका छन्, तर आफूले आफूलाई चाहिँ कतिको परिपक्व बनाइरहेका छन् भन्ने कुराहरू हुन्छ। त्यही भएर कहिलेकाहीँ के हुन्छ भने कम बोल्नु, धेरै अध्ययन गर्नु, धेरै अरूको कुरा सुन्नुले पनि अलिकति परिपक्वता देखाउँछ कि। त्यो भएको कारणले गर्दा अहिलेको जम्मा चाहिँ अलि बढी ठ्याक्कै त्यस्तो नेगेटिभ वेबाट त नभनौँ, अपरिपक्व हुनुहुन्छ, तर उहाँहरू आफै परिपक्व बन्न चाहिँ सक्नुहुन्छ, तर त्यसको लागि पर्याप्त अभ्यासहरू भएका छन् जस्तो चाहिँ अलि देखिँदैन।
अपरिपक्वता हुँदै गर्दा नबोल्नुको कारणमा अध्ययन गर्दै गर्नुको एउटा विषयलाई हामीले जोड्न सकिन्छ?
अध्ययन गर्नुपर्छ, नबोलिरहँदा भन्दा फेरि कतिपय कुराहरू नबोलेर पनि हुँदैन। हामी एउटा नेपाली समाजमा एउटा कथन छ कि आफू जान्नु नभए अर्काले भनेको मान्नु।
दुईटै अप्सन हामीसँग छ त। यदि थाहा छैन भने ठिक छ त, अहिले अरूले भनेको मान्दै गरौँ, सिक्दै गरौँ, परिपक्व बन्दै गरौँ, जब आफू सबै कुराहरू जानिन्छ त्यसपछिबाट बोलाउँला अथवा गरौँला भन्न पनि मिल्छ के। तर यहाँ के छ भने म फलानु ठाउँको मान्छे हुँ, फलानु पदमा छु, मभन्दा तलको पदले अथवा त्यो पदै नपाएको मान्छेले भनेको मैले किन मान्ने भन्ने खालको एउटा इगो र अहम चाहिँ आउनु हुँदैन।
ओके, ठिक छ। म अहिले यही कुरालाई नेपालको फ्युचरको बारेमा जोड्न चाहेँ। अहिलेको युथले नेपालमा फ्युचर छैन भन्ने पर्सेप्सन एकदम धेरै राख्ने गर्नुहुन्छ। तपाईँले यो कुरालाई सहमत गर्नुहुन्छ वा गर्नुहुन्न?
अब यस्तो हुन्छ, फ्युचर छ कि छैन भनेर त पहिला खोजेर हेर्नु पर्ला। खोजेर हेरेकै छैन, खोज्न गएकै छैन, अनि त्यत्तिकै फ्युचर त अब ढोकैमा त आइपुग्दैन। आफू बसिरहेको, कम्प्युटर चलाएर बसिरहेको अथवा मोबाइल चलाएर बसिरहेको ठाउँमा सोफामा त फ्युचर आइपुग्दैन। र रह्यो कुरा अर्को भनेको के हुन्छ भने कुन ठाउँमा आशावादी बन्ने र कुन ठाउँमा निराशावादी बन्ने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि। मेहनत गर्ने ठाउँमा चाहिँ निराशावादी बन्ने, अनि फल चाहियो भन्ने ठाउँमा चाहिँ आशावादी बनेपछि त न यो मिल्छ न त्यो मिल्छ। सायद त्यो भएको कारणले गर्दा होला। नभएदेखि नेपाल जस्तो इमर्जिङ कन्ट्री, यहाँ जे गरे पनि नयाँ हुन्छ, जे गरे पनि नौलो हुन्छ। विश्व कहाँ पुगिसकेको छ, हामीले त्यसको केही मात्रै कुराहरूलाई अलिकति अवलम्बन गर्दै अगाडि बढ्न सक्ने हो भने नेपालमा त यथेष्ट अवसरहरू छन्, नेपालमा त गर्न सकिने धेरै ठाउँहरू छन्, तर त्यो ठाउँमा चाहिँ आशावादी बनिदिनु पर्यो नि त, अनि मेहनत गर्नु पर्यो।
ठिक छ, म यही कुरालाई जोड्दै गर्दा नेपालको सबैभन्दा ठुलो च्यालेन्ज के हो? म तपाईँलाई अप्सन दिन्छु, पोलिटिक्स, इकोनोमी, लिडरसिप वा नेपालीहरूको माइन्डसेट।
सायद माइन्डसेट।
यसलाई कसरी बढाउन सक्छ?
किनभने हामी पहिला निर्णय निकाल्नको लागि तयार भएर बसेका छौँ। कसले के कुरा भन्छ भन्दा पनि, के कुरा भन्छ भन्दा पनि कसले भन्छ इम्पोर्टेन्ट छ। आज आफूले मन परेको मान्छेले भन्यो भनेदेखि वाह वाह गर्ने, जय जयकार गरिदिने, र आफूले मन नपरेको मान्छेले भन्यो भने जति नै राम्रो कुरा गरे पनि त्यो चाहिँ होइन खतम भयो भन्ने त्यसलाई गाली गरिहाल्ने जुन एउटा हाम्रो कुरा छ, कसले भन्यो चाहिँ धेरै महत्त्वपूर्ण बनिरहेको छ के भन्यो भन्दा पनि। त्यो भएको कारणले गर्दा माइन्डसेट नै हो।
ओके, थोरै अप्टिमिस्टिक कुरा गरौँ। यदि तपाईँ आज नेपालको प्राइम मिनिस्टर हुनुहुन्थ्यो भने यो कन्डिसनमा तिनवटा डिसिजन, एउटा महत्त्वपूर्ण डिसिजन के हुन सक्थ्यो?
यो धेरै महत्त्वाकांक्षी प्रश्न सोध्नुभयो। सायद मैले जीवनमा सोचेको पनि छैन यो देशको प्रधानमन्त्री नै बन्छु भनेर, सायद त्यो भएर मलाई जवाफ दिन अलिकति गाह्रो होला। तर मलाई के लाग्छ भने नेपाल जस्तो देश, जुन देशमा केही कुराहरू गर्न पर्यो भनेदेखि माथिबाट अर्डर गरेर वा नोटिस बोर्डमा सूचना टाँसेर केही पनि कुरा पुरा हुनेवाला छैन। यहाँ हामीले केही कुरा गर्ने हो भने त्यसलाई एउटा अभियानको रूपमा बनाउनुपर्छ। जस्तो कि त्यसका लागि मैले यदि गर्ने हो भने म जिम्मेवारी नागरिक म भनेर अहिले मैले दिमागबाट यत्तिकै भनिरहेको छु, कुनै समय मैले सोचेका कुराहरू होला, जिम्मेवार नागरिक म भनेर चाहिँ एउटा अभियान चलाउँथेँ। त्यो अभियानले चाहिँ के गर्थ्यो भन्दाखेरि कम्तीमा आफूले खाएको गुटखाको खोल, म राम्रो चिज पनि भन्दिनँ, नराम्रो चिज खान्छु, त्यो गुटखाको खोल खल्तीमा बोकेर लगेर अलिकति पर डस्टबिनमा हालिदिने, बाटो काट्नु पऱ्यो भने दायाँ बायाँ हेरेर जेब्रा क्रसिङबाट मात्रै बाटो काटिदिने, यदि म मोटर चलाइरहेको छु भने जेब्रा क्रसिङमा रोकिदिने, लाइटको पालना गरिदिने र सुरक्षित तवरले गाडी चलाउने लगायतका एकदम सामान्य सामान्य कुराहरू। अहिले र कुनै म सरकारी कार्यालयमा गइरहेको छु भनेदेखि म को हुँ, मैले के गर्न सक्छु भन्ने कुराको दम्ब नदेखाउने र शिष्टाचारपूर्वक लाइनमा उभिने र आफ्नो सेवा गर्ने र सेवा प्राप्त गरिसकेपछि सेवा दिने जुन अधिकारी हुनुहुन्छ उहाँलाई मुसुक्क हाँसेर thank you भन्ने लगायतका यस्ता साना साना कामहरू चाहिँ अभियानको रूपमा चलाउँथे। त्यो भएपछि चाहिँ नागरिकहरू जिम्मेवार हुन सक्थे र जिम्मेवार देशको जिम्मेवार नागरिकहरूको नेता एज अ प्रधानमन्त्री म पनि बहुत जिम्मेवार हुन्थेँ होला त्यो बेलामा। यो एउटा कुरा भयो। र दोस्रो कुरामा चाहिँ मैले के भन्थेँ भनेदेखि अर्को हाम्रो जति पनि सरकारी कर्मचारी अथवा निजामतीमा भनौँ अथवा अरू कुनै पनि सेवा प्रदायकहरूलाई के भन्थेँ भनेदेखि तपाईँ सेवा प्रदायक बनिरहँदा अगाडि आएको सेवाग्राही चाहिँ तपाईँ हो र त्यो सेवाग्राही चाहिँ तपाईँ हो भन्ने कुरा बुझेर आफ्नो चाहिँ नि कर्तव्य गर्नुहोला भन्थे। त्यो भएको कारणले गर्दा के हुन्थ्यो भने हाम्रो सेवा लिने दिने काममा चाहिँ अलिकति सुविधाजनक र अलिकति सदाचारयुक्त हुन्थ्यो होला। र तेस्रो कुरा चाहिँ मैले गर्ने भनेको के हो भनेदेखि म चाहिँ एउटा यस्तो खालको खुला फोरम बनाउँथेँ, लुज फोरम, जसबाट चाहिँ यसो गर्यो भने यसो हुनसक्छ भनिकन सुझाव, समाधानसहितका सुझाव अथवा समस्या तर समाधानसहितका लिने एउटा वातावरण बनाउँथ्यो होला। र त्यसमा चाहिँ मेरो सचिवालयले चाहिँ एभ्री डे त्यो सबै कुराहरू हेर्ने र त्यसको मूल्याङ्कन गर्ने र त्यसबाट चाहिँ भावी कार्ययोजना बनाउने गरी यी तिनवटा कामहरू गर्थ्यो होला।
मोरओभर हामी सिभिक सेन्समा फोकस छौँ, अरू भनेको हामी पोलाइटनेसलाई अझ बढी प्राथमिकता दिएर काम गरौँ भन्नेमा छौँ र हामीले समस्या लिन्छौँ तर तपाईँको सुझाव पनि हामीले लिएर सुझावलाई खण्डन गरेर हामी इम्प्लिमेन्ट गर्छौँ भन्नेमा छौँ। तिनवटा एकदम उत्कृष्ट लाग्यो मलाई पनि यो तिनवटा कुरा। अहिलेको सरकारले यो कुरा इम्प्लिमेन्ट गरोस् म चाहन्छु र आशा गर्छु तपाईँले आफ्नो सरकारमा पुग्दै गर्दाखेरि अझ नयाँ तिनवटा कुरा लिएर जानु होला। सो सिटिजनहरू गभर्मेन्टसँग धेरै एक्सपेक्टेसन राखेको देखिन्छ अहिले हेर्दाखेरि चाहिँ। त्यो नागरिकहरूलाई रेस्पोन्सिबिलिटी पनि त आफ्नो थाहा हुनुपर्छ, त्यो कतिको थाहा छ जस्तो महसुस गर्नुहुन्छ?
यस्तो हुन्छ, थाहा पाउने र थाहा पाएको जस्तो नगर्ने त्यो निदाउने र निदाएको जस्तो गर्ने भन्छ नि, सबै जनतालाई आफ्नो जिम्मेवारी राम्रोसँग थाहा छ। केही दिन अगाडि मात्रै म ताइवान गएर आएको। ताइवानको सबै सडकमा केही मेरा साथीहरू, हामीसँगै गएका साथीहरूले आफूले खाएको चक्लेटको कभर गोजीमा हालेर हिँडेर पर डस्टबिनमा फालेको देखेको छु मैले।
हजुर।
तर तिनै साथीहरू यहाँ चाहिँ जहाँ खायो त्यहीँ फाल्छन्। भनेको यो जिम्मेवारी बोध नभएको होइन कि जिम्मेवारी बोध नभएको हो, जिम्मेवारी थाहा नभएको होइन। त्यो भएको कारणले गर्दा के छ भने ए यहाँ त जसरी पनि चलिहाल्छ नि, this is how it works भन्ने खालको एउटा त्यो जुन हेपा प्रवृत्ति छ, खास सिभिक सेन्समा त्यो एउटा कुरा चाहिँ हाबी भएको हो कि जस्तो लाग्छ।
अब हामी थोरै उद्यमीलाई सोध्न खालको प्रश्नतिर जाउँ। सो नेपालमा अनइम्प्लोइमेन्ट प्रब्लम छ, यो अहिलेको गभर्मेन्टले सल्भ गर्न सक्ला त?
मलाई यो अनइम्प्लोइमेन्ट भन्ने शब्द सुनेपछि बडा हाँसो लाग्छ। म एउटा सानो कार्यालय चलाउँछु, करिबन 10-15 जना कर्मचारीहरू राखेर।
पक्कै।
हरेक दोस्रो महिनामा मलाई कर्मचारीको आवश्यकता पर्छ, हरेक दोस्रो महिनामा। किनभने आएका कर्मचारीहरू या त विदेश जानको लागि ट्रान्जिट बनाएर काठमाडौँमा बसेका हुन्छन् या अरू कुनै कुराका लागि हुन्छन्, वा उहाँहरूको त्यो अपेक्षा नै पुरा हुँदैन। एप्लिकेसनको डेमा उहाँहरूको अपेक्षा जे हुन्छ, जागिर जोइन गरेको 7 दिनमा उहाँहरूको अपेक्षा चौबर भइसकेको हुन्छ। त्यो चौबर भइरहँदा मेरो व्यापार चाहिँ चौबर भइरहेको छ कि छैन भन्ने कुरा उहाँहरूलाई मतलब नै छैन। एउटा कुरा जागिर पाइएन भन्ने जमात जति छ, जागिर दिनलाई कर्मचारी पाइएन भन्ने व्यवसायीहरूको जमात पनि उत्तिकै छ। सो अनइम्प्लोइमेन्ट प्रब्लम होइन, सिङ्क्रोनाइजेसन चाहिँ प्रब्लम हो कि जस्तो लाग्छ मलाई।
ग्रेट। यसलाई हामीले यसको समाधान कसरी गर्न सक्छौँ होला, केही सुझाव?
सबैभन्दा पहिला त यो सबै खालका समाधान गर्ने ठाउँमा म छु छैन अथवा मेरो बौद्धिकताले त्यो कुरा भ्याउँछ कि भ्याउँदैन, एकदम महत्त्वपूर्ण प्रश्न होला। तर मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले कहिले एउटा नर्मली हामी म कहिलेकाहीँ पब्लिक स्पिकिङमा पनि जाने भएको कारणले गर्दा र काहीँ ट्रेनिङमा पनि जाने भएको कारणले गर्दा हामीले के भन्छौँ भने नो your audience भन्छौँ कि हामीले कसलाई के दिइरहेको छौँ त्यो मान्छे चाहिँ पहिला चिन्नुपर्छ भनेर बुझ्छौँ। हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने नेपाल कुन पोजिसनमा छ, नेपालमा आजको दिनमा व्यवसायहरू कुन पोजिसनमा छन् र नेपालको दिनमा आजको लाइफस्टाइल कुन पोजिसनमा छ र एउटा कर्मचारीले कति तलब चाहिँ पाउनुपर्छ त्यो चाहिँ प्र्याक्टिकल हुन्छ भने यी 4-5वटा कुरालाई चाहिँ एउटा आधार बनाउनुपर्छ र त्यस अनुसार चाहिँ यसलाई सिङ्क्रोनाइज गर्ने हो भने हामीले के बुझ्नुपर्छ भने धेरै एम्बिसियस भएर कहीँ पनि पुगिँदैन। एउटा उखान नै छ नि, समयभन्दा छिटो र भाग्यभन्दा धेरै पाइँदैन भनेर। त्यस्तै मेरो योग्यताभन्दा माथिको मैले पाउने होइन, मेरो योग्यतामा पाउने हो। तर योग्यता छ भनेर सर्टिफिकेट देखाएर पनि हुन्न। योग्यता त कार्यक्षेत्रमा गइसकेपछि त्यो काम गर्ने टेबलमा देखिनुपर्छ, आफ्नो फिल्डमा देखिनुपर्छ। त्यो भएको कारणले गर्दा हामीले जे डेलिभरी गर्छौँ त्यसको रिटर्न त्यही नै आउने हो। त्यो भएको कारणले गर्दा त्यो खालको कुराहरू चाहिँ एकचोटि बुझ्नुपर्छ। हो, यहाँ पक्कै पनि केही खालका अनिश्चितताहरू छन्, आवश्यकताहरू छन्, प्लस त्यो महत्त्वाकांक्षाहरू पनि छन्, तर सबै कुरा एकैचोटि त पुरा हुँदैन। किनभने एउटा सानो सान्दर्भिकता जोडौँ, 1 मिनट समयका लागि त्यो घडीको मसिनो सुईले पनि 60 चोटि फड्को मार्नुपर्छ अनि बल्ल 1 मिनट हुन्छ भने हामीलाई अहिलेको अहिले तुरुन्तै चाहियो भन्दा त त्यति त्यो रियलिस्टिक नहुने हो कि।
ठिक छ, मैले यही अनइम्प्लोइमेन्टको कुरालाई नै जोड्न चाहेँ। आजको युथले जब खोज्ने कि जब क्रिएट गर्ने माइन्डसेट बनाउनुपर्छ त?
यसमा दुवै खालको मान्छे चाहिन्छ। यदि सबैजनाले जब क्रिएट गर्ने हो भनेदेखि जबमा आउने चाहिँ को?
यस।
त्यो भएको कारणले गर्दा के हुन्छ भने केही जब क्रिएट गर्ने मान्छे हुनुपर्छ, केही जब खोज्ने मान्छेहरू हुनुपर्छ, सबै खालको चाहिन्छ। र मात्रै एउटै कुरा के हुन्छ भनेदेखि राज्य भनेको हाम्रो अभिभावक हो। अभिभावकले चाहिँ जब क्रिएट गर्नेलाई अझै बढी गर भनेर इन्करेज गर्नु पर्यो, जब खोज्नेलाई चाहिँ यसरी यसरी गर, यो यो खालको कुराहरू चाहिँ तिमीले फलो गर्नुपर्छ भन्ने कुराले चाहिँ एउटा सोसियल वेमा ट्रेन गर्नुपर्छ।
एउटा विद्यार्थी छ, सर्टेन लिमिटेड बजेट छ, तर त्यसमा यस्तो रगत बलिरहेको छ कि हुटुटीसम्म केही सुरुवात गर्छु र केही मान्छेलाई म रोजगारी दिन्छु, तर त्यो मान्छेले सुरुवात गर्न खोज्छ, म कहाँ पुग्छु भन्ने सपना देखेको हुन्छ, तर कसरी पुग्छु उसले आइडेन्टिफाई गरेको हुँदैन। तर सुरुवात गर्ने बेलामा हामीले के के कुरा आइडेन्टिफाई गर्न जरुरी छ?
सबैभन्दा पहिला त म के गर्न जाँदैछु, मेरो प्लान के हो, म कहाँसम्म पुग्ने, कहाँ पुगेपछि पज लिने, कसरी अगाडि बढ्ने र कुन बाटोबाट जाने भन्ने कुराहरू चाहिँ समग्रमा हेर्नुपर्ने हुन्छ। मैले धेरैवटा स्टार्टअप गर्न चाहने युवा भाइ बहिनीहरूको चाहिँ प्रोजेक्टमा मेन्टरसिप गर्ने पनि मौका पाएको छु, अलिअलि सल्लाह सुझावहरू दिने र त्यसमा चाहिँ असिस्ट गर्ने काम पनि गरेको छु। धेरैजसो मैले पाएको एउटै कुरा भनेको के छ भने उहाँहरूलाई मात्र एउटै कुरा के गर्नु छ भन्दा स्टार्ट गर्नु छ, भोलि बिहानै बिल आएर भन्नु छ। यो खालको एउटा त्यो एकदम त्यो अघि मैले भने नि एकदम छिटो चाहिएको छ, तुरुन्तै इमिडिएट भन्ने वर्ड चाहिँ एकदम हाबी भइरहेको छ। समग्रमा भन्नुपर्दा कुनै पनि व्यापार कुनै पनि व्यवसाय एउटा सस्टेन हुनको लागि एउटा सर्टेन टाइम चाहिन्छ। त्यो टाइम भनेको 6 महिना हुनसक्छ, 1 वर्ष हुनसक्छ, कम्तीमा त्यति राख्नै पर्छ। र त्यो 6 महिना र 1 वर्षसम्मको टाइमको चाहिँ ब्याकअप चाहिँ त्यो स्टार्टअप सुरु गर्ने मान्छेसँग हुनुपर्छ र त्यतिसम्मको धैर्यता चाहिँ हुनुपर्छ, ताकि यदि त्यति समयसम्म मेरो बिजनेस चलेन, मैले यसबाट रेभेन्यू जेनेरेट गर्न सकिनँ भने पनि कम्तीमा मेरो कर्मचारी र मेरो कार्यालयको भाडा र अरू खालका खर्चहरू चाहिँ मैले पुर्याउन सक्छु भन्ने एउटा त्यति माइन्डसेट लिएर चाहिँ अगाडि बढ्नुपर्छ। र मलाई यो स्टार्टअपको कुरामा एउटा एकदम सामान्य कुरा, म धेरै सानो हुँदाखेरिको कुरा हो, जब मैले अब नयाँ बिजनेस केही सुरु गर्छु भनेर मलाई एकजना मेरो अभिभावकले सल्लाह दिनुभएको थियो, म एउटा व्यापार गर्नु पऱ्यो, अब के गर्नु भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, एउटा ठाउँ रेन्टमा लिऊ, त्यसपछि कम्प्युटर राख, फोन जोड, इन्टरनेट जोड, दुईवटा स्टाफ राख, अनि हरेक दिन बिहान 9 बजे अफिस पुग, बेलुका 5 बजेसम्म बस, अनि फर्क्यौ। अनि मैले भन्थेँ, अनि यसो गर्दा त घाटा मात्रै हुन्छ त, मैले त केही त गर्न सक्दिनँ भनेपछि यदि तिमीसँग कुनै पनि आइडिया छैन भने जब तिमीलाई खर्चको बोझले थिच्दै गर्छ र तिमी पोजिटिभ छौ भने तिमीले आम्दानीको बाटो पहिल्याउँछौ र तिमीले जे पहिल्याउँछौ त्यो बाटोबाट तिमी सफल पनि हुन्छौ भन्नुभएको थियो। भनेको यो आइडिया नहुँदाको सवाल मात्रै यो छ भने जब तपाईँसँग आइडिया नै छ भनेपछि एउटा आधीभन्दा के अरे well plan is half done भन्छ, त्यो तपाईँसँग अलरेडी छ भने त्यसलाई एक्जिक्युट गर्ने कुरामा अलिकति धैर्यता र लगनशीलता भयो भनेदेखि स्टार्टअपको लागि नेपाल जस्तो मुलुकहरू चाहिँ एकदम क्रिम ल्यान्ड नै हो भन्छु म।
ओके, तपाईँको विचारमा अबको 10 वर्षमा नेपालमा सबैभन्दा प्रमिसिङ सेक्टर, बिजनेस सेक्टर कुन हुन्छ जस्तो लाग्छ?
अबको 10 वर्षमा होइन, अब भनौँ न अझै लामो समय पनि जान सक्छ। नेपालमा हरेक क्षेत्र प्रमिसिङ छ, किनभने हामीसँग के छ भनेदेखि आवश्यकता अनुसारको जे हामीलाई चाहिरहेको छ ती सबै कुराहरूमा कुनै पनि चिज यदि हामी पर्सेन्टेजमा जाने हो भने 20% पनि पुगेको छैन।
है।
हामी सबै कुरामा बिलो the demand नै छौँ, जति हाम्रो निड छ त्योभन्दा कम नै भएको छ। त्यो भएको कारणले गर्दा अब यही नै सेक्टर भन्ने त छैन होइन। अब धेरै ठुला ठुला भाषणहरूमा त सुनिन्छ हाम्रो पर्यटन यो, जलविद्युत यो त्यो भनेर। खास पर्यटन जलविद्युत यसमा पनि धेरै अत्तालिनुपर्छ जस्तो मलाई लाग्दैन। हुने कुराहरू सिस्टमेटिकली भइरहेको छ, अलिकति स्पिड मात्रै नपुगेको, पेस मात्रै नपुगेको। अवसरको कुरा गर्ने हो नेपालमा हरेक क्षेत्रमा अवसर छ।
सो ओके, यसै गर्दा अब हामीसित क्यापिटल छ, एउटा कुरा जोड्न चाहेँ, सक्सेसको लागि क्यापिटल भएर मात्र पुग्छ कि नेटवर्किङ भएर मात्र पुग्छ कि वा त्यो दुइटाको फ्युजन माइन्डसेट भएर पुग्छ त?
सक्सेस भन्ने एकदम संवेदनशील विषय हो र एकदम जटिल पनि छ। जति यसको स्पेलिङ सहज छ नि, त्यो हासिल गर्न त्यति नै गाह्रो छ। त्यो भएर सक्सेसको लागि यो वा त्यो भन्ने नै हुँदैन। सक्सेसको लागि चाहिँ के हुनुपर्छ भने सबैभन्दा ठुलो कुरो लगनशीलता हुनुपर्छ, अनि you should know what you are trying to do, त्यो भन्ने कुरा हुनुपर्छ। र त्यसपछिबाट अर्को भनेको चाहिँ पोजिटिभिटी चाहिँ एकदम धेरै आवश्यक छ।
हजुर।
त्यो भएको भएर मैले चाहिँ पहिला पनि भन्ने गर्थेँ, what do you need to do for success भन्दाखेरि वेयर अ क्याप भन्ने गरेको थिएँ मैले। त्यो भनेको चाहिँ के हो भनेदेखि क्याप भनेको सिएपी हो। So consistent action with positivity, CAP. So wear a cap, you will be success.
Okay, म तपाईँलाई के अप्सन दिन्छु, त्योमध्ये केही चुज गर्नुपर्ने हुन्छ, तर याद गर्नु पऱ्यो कि तपाईँले यो चुज गर्दै गर्दा पछि केही प्रब्लम हुन्छ कि नै भन्ने कुरा। सो अनलिमिटेड बजेट छ तर टिम छैन, तर राम्रो टिम छ बजेट छैन, के चुज गर्नुहुन्छ?
राम्रो team no budget.
Why?
राम्रो टिम भयो भने बजेट त्यहाँबाट निस्किहाल्छ र नराम्रो टिम पऱ्यो भने त्यो बजेट भएभरको सबै सकाइहाल्छ।
Okay, great answer. Social media debate or parliament debate?
Social media debate.
यसलाई
पार्लियामेन्ट डिबेट भनेको केही बौद्धिक मान्छेहरू बिचको डिबेट हो। सोसियल मिडिया डिबेट भनेको चाहिँ पब्लिकसँगको डिबेट हो, जहाँबाट पब्लिकले जानकारी पाउन सक्छन्।
Prime Minister of Nepal or CEO of billion rupees company?
Of course Prime Minister of Nepal.
Why?
मैले धेरै माया गर्ने शब्दहरूमध्येमा मेरो देश नेपाल भन्ने एउटा शब्द हो, किनभने म सानै बेलादेखिबाट भनौँ न बाहिर पनि नजाने, विदेशतिर गएर नगर्ने, नेपालमै केही सङ्घर्ष गर्ने भन्ने कुरा छ। र एउटा कुरा के हो भनेदेखि being a Prime Minister of Nepal मैले केही कुराहरू डेलिभर गर्न सक्छु र त्यो भइरहँदा मेरो होमल्यान्ड, मेरो मदरल्यान्ड, मेरो देशका जनताहरूले चाहिँ मलाई चिन्छन्। म एउटा मल्टिमिलियनियर बिलियनियर कम्पनीको चाहिँ एउटा सिइओ भइरहँदा र राम्रो ह्यान्डसम अमाउन्ट अफ मनी मेरो अकाउन्टमा भइरहँदा त्यो बेलामा मलाई खास त्यो सन्तुष्टि नमिल्न सक्छ। त्यो भएर म जे गर्छु मेरो माटोमै गर्छु। बरु मलाई त्यो बिलियनियर के मल्टिमिलियनियर कम्पनीको साटो चाहिँ बरु नेपालको एउटा ठिकठाक कम्पनीको सिइओ भन्नुभयो भने म फेरि नेपालको ठिकठाक कम्पनीको सिइओ नै चुज गर्छु।
Okay, one brilliant youth or 10 experience भएको politician?
This is complicated, किनभने एक्सपिरियन्स भएको पोलिटिसियन भनिरहँदाखेरि हामीले कुन एक्सपिरियन्सको कुरा गरिरहेछौँ, जुन हामीले 35 वर्ष गरिरहेको एक्सपिरियन्स हो भने चाहिँ वान ब्रिलियन्ट युथ होइन।
यस।
अब तर त्यो होइन, मैले भने जस्तो सोसियो पोलिटिक्सवाला एक्सपिरियन्स भन्ने हो भने चाहिँ डेफिनेटली एक्सपिरियन्स।
ओके, सो एउटा शब्द, मातृभूमिलाई कसरी डिफाइन गर्नुहुन्छ?
यो डिफाइन गर्न सकिँदैन।
किन होला?
एउटा शब्दमा मातृभूमि अट्दै अट्दैन।
होइन, एउटा सत्र शब्द मातृभूमि भन्ने शब्दलाई तपाईँले कसरी डिफाइन गर्न सक्नुहुन्छ?
Me, myself.
Okay, great, me myself. Okay, हामी अब केही समाजसेवाका कुराहरू गर्छौँ, रोटरीसँग आबद्ध केही कुराहरू गर्छौँ। सो रोटरीमा जोइन हुन तपाईँलाई के कुराले उत्प्रेरित गर्यो?
अब मलाई चाहिँ, म अलि अनौठो प्रजातिको मान्छे छु। मलाई चाहिँ के हुन्छ भने जे चिज अरूलाई ठिक लागिरहेको हुन्छ, मलाई त्यो ठिक नलागेको हुनसक्छ। भनेको म एन्टी करेन्टवाला मान्छे हो भनेर पनि बुझ्छु कहिलेकाहीँ आफूले आफूलाई। मलाई रोटरीमा लाग्दाखेरि भनौँ, रोटरीमा लाग्नको लागि उत्प्रेरित गरेको भनेको चाहिँ मलाई रोटरीमा चाहिँ सबैभन्दा पहिला, हुन त अब अहिले यो शब्द भनिरहँदा अलिकति अजिब नै लाग्छ होला, मलाई चाहिँ रोटरीको ग्ल्यामरले तानेको। त्यो रोटरीको ग्ल्यामर भनेको के हो भनेदेखि तिमी एउटा यस्तो संस्थामा जाऊ, त्यहाँ तिमीले सदस्य बने बापत पैसा तिर, त्यसपछि यो खालको एउटा पिन पाउँछौ, त्यो पिन लगाऊ, तर यो पिन पनि पैसा तिरेर किन, त्यसपछि तिमी सेवा गर्न जाऊ, त्यहाँ पनि तिमी आफै पैसा खर्च गर, रिटर्नमा तिमीले केही पाउँदैन, एउटा खादा लगाइदिन्छन्, थपडी बजाइदिन्छन्, thank you भनिदिन्छन्, अनि त्यसमा तिमी सन्तुष्ट भएर आएर अरू केही आशा नगरिकन एउटा सामान्य जीवन बिताऊ। योभन्दा ठुलो ग्ल्यामर यो विश्वमा के हुनसक्छ? र यसले नै धेरै आशा गर्ने र धेरै स्वार्थ राख्ने आदतलाई चाहिँ कमजोर बनाउँदै लाने र निस्वार्थी हुने र धेरै अपेक्षा पनि नगर्ने, गो विथ the फ्लोवाला लाइफ स्टाइल, एउटा सहज र सामान्य जीवन बिताउन प्रेरित गर्ने देखेको कारणले गर्दा मलाई रोटरीमा लाग्न मन परेको।
तपाईँले कमाइराख्नु भएको छ, कमाएका बापत केही रकम छुट्याउनु भएको छ र समाजसेवा गर्दै हुनुहुन्छ, तपाईँलाई सेटिस्फ्याक्सन मिलिरहेको छ। त्यही कन्टेक्समा नेपालमा रोटरी डिस्ट्रिक्ट 3292ले नेपालभित्र कस्तो इम्प्याक्ट पारिरहेको छ त?
अब कम्पेरिजन गरेर हेर्नुपर्छ इम्प्याक्टको कुरा भन्दा। इम्प्याक्ट भनेको यत्तिकै गर्ने होइन, के भन्दा कति भन्ने खालका यो काउन्टमा यो चाहिँ एउटा तुलोमा जोडिने कुराहरू भएको भएर इम्प्याक्टको कुरामा भनिरहँदाखेरि म एउटा चरम चाहिँ नि के भन्छ त्यो महत्त्वकाङ्क्षा, चरम महत्त्वकाङ्क्षा बोकेको उमेरमा रोटरीमा छिरेँ। त्यो बेला मेरो यस्तो हुटुटी हुन पर्थ्यो कि अलि धेरै कमाउनु परोस्, अझ यो गर्न परोस्, आफू मात्रै चाहिँ नि सबै कुरा पाओस्, यो होस् भन्ने खालको आफूलाई केन्द्रमा राख्ने उमेरमा म रोटरीमा जोइन गरेको थिएँ। तर रोटरीका कारणले गर्दा म समाजलाई केन्द्रमा राख्न बाध्य भएँ वा म त्यसमा ट्रेन भएर त्यसले मलाई मजा पनि आउँछ। यो नै रोटरीले पारेको सबैभन्दा ठुलो इम्प्याक्ट हो भन्छु म। र त्यसबाहेक अरू भनिरहँदाखेरि रोटरीले हरेक साल कैयौँ अर्बको प्रोजेक्टहरू गरिरहेको छ, समाजसेवाका कामहरू गरिरहेको छ नेपालमा। त्यसमा हामीले मातृ शिशु स्वास्थ्यको चाहिँ रक्षाको कामहरू गरिरहेका छौँ, बालबालिकाहरूको शिक्षाको कामहरू गरिरहेका छौँ, स्वास्थ्यका कामहरू गरिरहेका छौँ, ठुला ठुला हस्पिटलहरूमा हामीले हेल्थ इक्विपमेन्टहरू डोनेसन गर्ने कामहरू गरिरहेका छौँ, रुख रोपिरहेका छौँ, प्लास्टिक टिपिरहेका छौँ, हामीले के मात्र गरेका छैनौँ। सो त्यो भएको कारणले गर्दा रोटरीको एउटा impact not only in district 3292, whole वर्ल्डमा नै रोटरी एउटा इम्प्याक्टफुल अर्गनाइजेसन हो। यो भनिरहँदा मैले एउटा कुरा छुटाउनु हुँदैन। एउटा रोग छ संसारमा पोलियो भन्ने, हामी अहिले यसो गरेर इसारा गर्छौँ, त्यो भनेको this close हो। अब केही देशहरूमा बाहेक अरू सबै ठाउँमा यो पोलियो भन्ने रोग उन्मूलन भइसकेको छ। भनेको एउटा सामाजिक संस्थाले चाहँदा प्रकृतिसँग पनि लड्न सक्दो रहेछ, सबै साइन्ससँग पनि लड्न सक्दो रहेछ र राम्रो सुन्दर संसार बनाउनको लागि यति ठुलो योगदान गर्न सक्दो रहेछ भने त्यो संस्थाले सामाजिक रूपमा कति इम्प्याक्ट पारेको होला भने त आफै अनुमान लगाउन सकिन्छ।
ठिक छ। मैले देख्दै गर्दा सोसियल मिडियामा डिफ्रेन्ट किसिमका भाइरल भिडियोहरू छन्, तर हामीले समाजसेवा गरेका कमै भिडियो मात्र भाइरल भएका छन् वा त्यसले समाजमा हामीले त्यो भिडियोहरूलाई देखाएर अझ पोजिटिभली इन्हेन्स हामीले यो यो कुराहरू समाजमा गर्न सकिन्छ, सकारात्मक पक्षहरू यी यी हुन् भनेर देखाउन नसकेको कन्डिसन र भाइरल भइरहेका भिडियोले नकारात्मक कुरालाई वा ब्याड इन्फ्लुएन्स गरिरहेको कुरालाई देखाइरहेको छ। सो हामीले रोटरीको मार्फत सकारात्मक काम जुन सोसाइटीमा गरिरहेको छौँ त्यसलाई अलिकति सोसियल मिडियामा प्रमोट गरेर हामीले अगाडि ल्याउन सक्यौँ भने हाम्रो समाजमा भएका व्यक्तिहरू पनि अझै उत्प्रेरित भएर समाजसेवामा वा पोजिटिभ रिजल्ट आउने कामहरू गर्न सक्नुहुन्थ्यो होला नि। यो कुरामा हामी अलिकति पछि किन परिरहेछौँ?
अवश्य नै। अब यस्तो छ क्या, यो सोसियल मिडिया भनेको कस्तो एउटा देखावटी पसल भएको छ भने यहाँ जे राम्रो देखिन्छ त्यो मात्रै बिक्छ, यहाँ अलिकति साधारण देखियो भने बिक्दैन। र मैले कुनै पनि ठाउँमा गएँ भनेदेखि म सुट टाई लगाएको दिनको फोटो छ भने दुईवटा फोटो बढी हाल्छु सामाजिक सञ्जालमा, म टी सर्ट र जिन्स मात्रै लगाएको फोटो छ भने मैले कम हाल्छु। हामी यहाँ काम देखाउने भन्दा पनि हैसियत देखाउनको लागि सोसियल मिडिया प्रयोग गरिरहेको छौँ कि भन्ने एउटा चाहिँ मलाई एकदम फिल हुन्छ। वास्तवमा खास गर्नुपर्ने कुरा त के हो भनेदेखि के गरेको चाहिँ देखाउनु पर्ने हो, कसले गरेको देखाउने नै होइन। तर हामी कसले गरेको देखाउनेमा बढी चाहिँ नि लोभी भएको कारणले गर्दा चाहिँ खास त्यति आवश्यकता अनुसार हामीले यो प्लेटफर्मको सही सदुपयोग गर्न नसकेको हो कि।
तर मलाई जहाँसम्म लाग्छ हामीले जति समाजसेवा गरिरहेको छौँ त्यसलाई अर्गनाइजेसनल बेसमा हामीले सोसियल मिडियामा प्रमोट गर्न सक्यो भने अरू अर्गनाइजेसनको बरु कम्पिटिसन चलोस् जस्तो लाग्छ मलाई, किनकि fair competition to serve the society regarding the bad competition.
होइन, हुनुपर्ने त त्यही नै हो, हुनुपर्ने त त्यही नै हो। किनभनेदेखि तपाईँको मसँग प्रतिस्पर्धा हुनुपर्छ, मेरो अरू कोहीसँग प्रतिस्पर्धा हुनुपर्छ, अरू यो प्रतिस्पर्धाको श्रृङ्खला एकदम बाक्लो हुनुपर्छ र हरेकले मैले नै जित्नुपर्छ, मैले नै राम्रो गर्नुपर्छ भन्ने खालको हुनुपर्छ। तर यहाँ व्यक्तिगत चाहिँ नि विकासको लागि चाहिँ त्यो खालको प्रतिस्पर्धा भइरहेको छ, समाजमा केही इम्प्याक्ट पार्ने अथवा राम्रो केही गरौँ भन्नेको लागि चाहिँ नभएकै हो। त्यो भएको कारणले गर्दा हामीले आफूले गरेका राम्रा कामहरूको चाहिँ सामाजिक सञ्जालबाट सम्प्रेषण गर्दा अरू कोही मान्छे इम्प्रेस भएर अथवा इन्फ्लुएन्स भएर उहाँहरूले पनि त्यस्तो खालको काम गर्न सक्नुहुन्छ भनेदेखि त यो त देश विकासमा पनि एउटा ठुलो सहयोग हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ, एकदमै पनि मैले मेरो सोच पनि त्यही नै हो। सर्भिस अबभ सेल्फलाई प्र्याक्टिकल लाइफमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ?
एकदम सहज छ यो शब्दबाट नै, सर्भिस अबोभ सेल्फ भनेको सेवा, स्वार्थभन्दा माथि सेवा, सेवा गर्ने, त्यसको फल आशा नगर्ने। मैले तिमीलाई यो गरिदिएको छु, त्यस बापत तिमीले मलाई यो गरिदिनुपर्छ, त्यो टर्म्स एन्ड कन्डिसन अप्लाइज भनेर जुन एस्ट्रिक राखेर हामी सेवा गर्छौँ नि, त्यो सेवा नगर्ने, त्यो टर्म्स एन्ड कन्डिसन त्यो एस्ट्रिक हटाइदिएर अनि सेवा गर्ने, यही नै हो स्वार्थभन्दा माथि सेवा भनेको।
ठिक छ, यही कुरा गर्दा नेपाली पोलिटिकल लिडरको लागि रोटरीबाट सिक्नुपर्ने कुरा के छ?
नेपाली पोलिटिकल लिडर होइन, सम्पूर्ण नेपालीले, अझ विश्वका सबै मानिसले रोटरीबाट सिक्नुपर्ने कुरा एउटा सबैभन्दा ठुलो हाम्रो मूल मन्त्र छ फोर वे टेस्टको। त्यो फोर वे टेस्टको मूल मन्त्र यदि उहाँहरूले सिकिदिने हो र त्यसलाई कुनै पनि काम गर्दा एकचोटि सोचिदिने हो भने आधाभन्दा बढी नकारात्मक कुराहरू त त्यो सुरु गर्नुभन्दा अगाडि नै अन्त्य हुन्छ
है। यति मजाले तपाईँले यो कुरालाई भन्नुभयो, केही अलिकति इक्जाम्पल दिन सकिन्छ यसमा?
जस्तो कि अब फोर वे टेस्टमा हामीसँग चारवटा प्रश्नहरू छन्। Is it the truth भन्ने छ, के यो सत्य हो भनेपछि असत्य काम गर्दै नगर्ने। Is it beneficial to all concern भन्ने छ, के यो सबैका लागि लाभदायक छ त? जस्तो कि हामी करप्सन गर्न गइरहेका छौँ, पैसा आउँदैछ मलाई 2-4 अर्ब आउँदैछ, के यो सबैका लागि लाभदायक छ त भन्दा अरू सबै त मर्नेवाला छन्, बढ्नेवाला त म मात्रै छु, योलाई सम्झिदिने हो भने यो गर्नै मन लाग्दैन होइन। के यसले चाहिँ भाइचारा, आपसी भाइचारा निर्माण गर्छ त भन्ने बित्तिकै हामी कसैलाई आक्रमण गर्ने अथवा कसैको नराम्रो गर्ने अथवा कसैको नेगेटिभ गर्ने यो खालको कामहरू गर्दै गर्दैनौँ। भनेपछि यी खालका कुराहरूलाई चाहिँ एकचोटि मनन गरेर कुनै पनि काम अगाडि बढ्ने हो, अगाडि गर्ने हो भनेदेखि आधीभन्दा बढी नकारात्मकताहरू चाहिँ त्यही सकिएर जान्छ, त्यसपछि सबै सकारात्मक कामहरू नै हुन्छ।
ठिक छ, अब म केही तपाईँको इन पर्सन कुराहरू लिन चाहन्छु। तपाईँको ड्रिम नेपाल कस्तो छ?
मेरो ड्रिम नेपाल भनेको सुन्दर, शान्त, जहाँ एक पेट खानको लागि धेरै रुवावासी गर्नु नपरोस्, जहाँ यथेष्ट पैसा कमाउने अथवा सम्पत्तिले भकारी भर्नुपर्छ भन्ने खालको सोच नहोस्, एउटा सिम्पल सामान्य जीवन बिताउन सकियोस्। किनभने मैले यो किन भनिरहेको छु भने नेपाल भनेको एउटा यस्तो ठाउँ हो, म त मेरो जीवनलाई 20 वर्ष पछाडि मात्रै फर्केर हेर्ने हो भने मेरो घरमा मेरै खेतको चामलको भात पाक्थ्यो, मेरै खेतको साग पकाएर हामी खान्थ्यौँ, 2-4वटा भैँसी थिए, 2-4वटा बाख्रा थिए, हाँसी खुसी रमाइलो एकदम हार्मोनियस फ्यामिली थियो। त्यसपछिबाट त्यो सबै छोडेर विकासको चाहिँ नि पथलाई चाहिँ पछ्याउँदै म काठमाडौँ सहर छिरेँ। आज जुन चामल मैले आफूले मेहनत गरेर काम गरेर फलाएर खान सक्थेँ, त्यही चामलको लागि मैले पैसा खर्च गर्नुपर्ने भयो र त्यो चामल खानुपर्ने बाध्यताको कारणले गर्दा, त्यो पैसा कमाउने बाध्यताको कारणले गर्दा म यो समाजको नचाहिँदो यो कमाउको भागदौडमा दौडिन पर्ने हो भनिरहँदा त आखिर मैले जति मेहनत गरेर कमाउँदा पनि खाने त्यही एक छाक भात त्यही नै रहेछ र एउटा सहज हाँसी खुसी सुखी जिन्दगी परिवार वरिपरि राखेर बस्नु रहेछ भन्दै 20 वर्ष अगाडिको मेरो जीवनमा के कमी थियो र? हो, एउटा कमी थियो, म यस्तो सुटहरू लाउन सक्दैन थिएँ होला। तर आज पनि मैले मेरो बुवालाई फेस गरिरहँदा यो सुट लगाउनु पर्ने कुराको बाध्यता छैन, मैले मेरो बच्चाहरूलाई फेस गर्नलाई सुट लगाइरहनु पर्ने छैन, मैले साधारण कपडा जसले मेरो जिउलाई चाहिँ ढाक्न सक्छ त्यो लगाएर पनि जान सक्छु। भनेपछि यो महत्त्वाकाङ्क्षा र चरम त्यो लोभ भनौँ न अथवा विकासवादी मोह, विदेश जानुपर्ने अनि राम्रा राम्रा समुद्रमा ठुला ठुला मोटरहरू चढ्नुपर्ने होइन। हामीले आवश्यकतालाई बेसिक निड भन्छौँ नि, बेसिक निडलाई चाहिँ हामीले ग्ल्यामरस बनायौँ क्या। हामीलाई भरपेट दाल भात तरकारी खाएर पुग्दैन, हामीलाई 5 स्टारमा गएर पास्ता र पिज्जा खानु पर्यो। बिग्रेको यतिले गर्दा मात्रै हो, यो पनि गलत म भन्दिनँ, सकिन्छ त्यो पनि गरौँ, तर भनेको आखिर खानु नै छ भनेदेखि राम्रो स्वस्थकर हितकर खानु छ भने हामीले त्यही चिजहरू गरिरहेका छौँ भने कहिलेकाहीँ गर्दा पनि भइहाल्थ्यो नि। हामीले यसलाई चाहिँ स्ट्याटस सिम्बोल बनाएर यो देखाउने चक्करमा चाहिँ अलिक बढी लोभी पापी भइयो कि त्यो लाग्छ।
ठिक छ, यही कुरालाई जोड्दै गर्दा नेपालको फ्युचरप्रति तपाईँलाई सबैभन्दा धेरै आशा लाग्दो कुरा के छ?
नेपालको फ्युचरप्रति सबैभन्दा आशा लाग्दो कुरा नेपाल आफै हो। नेपाल यति राम्रो सुन्दर भूमि छ, यति राम्रो उर्वर भूमि छ र नेपाल यति भौगोलिक रूपमा यति विविधता छ, हामीसँग कल्चरल विविधता त्यत्तिकै छ, हामीसँग पर्याप्त अवसरहरू छ। नेपाल नेपाल हो, त्यही भएर नेपालको भविष्य एकदम सुन्दर छ जस्तो लाग्छ मलाई। किनभनेदेखि विश्वका कैयौँ देशहरूमा हेर्ने हो भने रिसोर्सेसहरू सकिसक्यो। यति धेरै कङ्क्रिट र यति धेरै त्यो चिजहरू बनाइएका छ कि त्यो देशको आफ्नो अस्तित्व नै सकिसक्यो। तर हामीसँग अहिले पनि ती सबै कुराहरू यथावत छन्। यसलाई ठिक्क चाहिने गरी मात्रै राम्रो ढङ्गमा यसलाई यदि अगाडि बढाउने हो भने चाहिँ हामीसँग खेतीयोग्य जमिन छन्, हामीसँग जङ्गल छ, जडीबुटी छ, हामीसँग रिसोर्सेस, नेचुरल रिसोर्सेसहरू छ, खोला नालादेखिबाट सबै कुराहरू छ। हामीसँग यस्तो एउटा जीवन्त इतिहास बोकेको सांस्कृतिक चाहिँ एउटा महत्त्वपूर्ण सांस्कृतिक चाहिँ आधारहरू छन्। हाम्रो कल्चरहरू हेर्नुहोस्, हाम्रो सबै कुराहरू एकदम वैज्ञानिक छन्। यो अहिले साइन्टिफिक युगमा 21st सेन्चुरीको वैज्ञानिकताले के भन्छ त्यो मलाई थाहा छैन। त हिजो वेदहरूमा लेखिएका वैज्ञानिकता, पुष्प विमानको चाहिँ कल्पना गर्ने वैज्ञानिकता चाहिँ नेपालमा आज पनि छ भनेको हामी विज्ञानको हिसाबले पनि धेरै अगाडि छौँ। तर हामीलाई अहिले के छ भने क्षणिक र त्यही देखावटी कुराहरूले तानेको कारणले गर्दा मात्रै अलिकति नेपाल नेपाल जस्तो रहन नसकेको हो कि भन्ने छ।
यो सबै रिसोर्सेसलाई मर्ज गरेर अहिलेको युवालाई एउटा पावरफुल मेसेज दिन चाहनुहुन्छ विष्णु हरि दाहालले भने त्यो मेसेज के हुनसक्छ?
अब अहिलेको एकदम युवाहरूलाई मेसेज दिने भनेको चाहिँ सबैभन्दा मेजर कुरा भनेको चाहिँ के हो भनेदेखि सबैभन्दा पहिलो कुरा मैले उहाँहरूलाई भने चाहिँ तपाईँ हिँड्दै हुनुहुन्छ, दौडिँदै हुनुहुन्छ वा बामे सर्दै लत्रिँदै हिँड्दै हुनुहुन्छ, कसरी हिँड्दै हुनुहुन्छ मलाई थाहा छैन, जसरी हिँडिरहनु भएको छ आफ्नो पेस याद गर्नुहोस्। तपाईँ समयभन्दा छिटो हिँडिरहनु भएको छ कि तपाईँ समयभन्दा ढिलो हिँडिरहनु भएको छ र तपाईँले जे कुरा पाउनको लागि प्रयत्न गरिराख्नु भएको छ त्यो कुरा कतिको प्र्याक्टिकल छ वा कतिको प्र्याक्टिकल छैन भन्ने कुरा पहिला हेर्नुहोस्। हामी जन्मिँदै विविधता बोकेर जन्मिएका हुन्छौँ। कोही मान्छे जन्मदेखि नै अलिकति टाठो बाठो हुन्छ, पढाइमा एकदम अब्बल हुन्छ भने कोही मान्छे पढाइमा त्यति अब्बल नहुने तर अरू कुनै भोकेसनमा अब्बल हुने खालको, जसलाई चित्रकला आउने हुन्छ, जसको जन्मिँदै 2-4 वर्षको उमेरमा हुँदै सुमधुर गला हुन्छ। कोही गायक बन्न जन्मेको हुन्छ, कोही नायक बन्न जन्मेको हुन्छ। यहाँ नायकलाई गायक बन्न परिरहेको छ, गायकलाई नायक बन्न परिरहेको छ, अर्को क्षेत्रले बढी तानिरहेको छ। भनिन्छ नि the grass is greener at the other side। हामी सबैलाई त्यही भइरहेको छ, त्यो भ्रम भइरहेको छ। त्यो भएर सबैभन्दा पहिलो कुरा हरेक दिन बिहान उठेर एकचोटि ऐना हेरौँ, हु are you भन्ने कुरा एकचोटि हेरौँ। त्यसपछिबाट जब तपाईँले त्यसपछिका डिसिजनहरू लिनुहुन्छ नि, सायद तपाईँले आफू र आफूलाई चाहिँ सोचेर आफ्नो क्षमताहरूलाई अवलम्बन गरेर नै केही डिसिजनहरू लिनुहुन्छ होला, त्यही अनुसारको कार्य गर्नुहुन्छ र त्यो नै तपाईँको सफलताको सबैभन्दा ठुलो मार्गदर्शक र सूत्र पनि हो। सो त्यो भएको कारण युवाहरूलाई चाहिँ पहिला नो your self, आफूलाई चिन्नुहोस्, आफूलाई जान्नुहोस् र आफूलाई बुझ्नुहोस् भन्न चाहन्छु।
मैले पनि सेल्फ इन्ट्रेस्टलाई फोकस गर्नुहोस्, सेल्फ एनालाइजेसन र सेल्फ एसेसमेन्टलाई अझ प्रायोरिटी दिनुहोस्, ताकि पहिला आफूलाई चिनेर आफ्नो इन्ट्रेस्टमा वर्कआउट गर्नु भने तपाईँ कहिले पनि दुःखी बन्नुहुन्न भन्ने कुरा मैले बुझेको छु। यो कुरालाई तपाईँले अझ खण्डन गर्नुहोस् त।
यस्तो हो अपेक्षा, when you are expecting for 10, if you receive 9, it is failure। जब तपाईँ 5 एक्सपेक्ट गरेर तपाईँले 6 पाउनुभयो भने त्योभन्दा बढी हो, you will be happy। त्यो भएर के हुन्छ भने हाम्रो आवश्यकताको कसी नै यति माथि राखेका छौँ कि उफ्रिँदा पनि पुग्दैनौँ। म करिबन 6 फिटको छु, म एकदम जोड लगाएर उभियो भने 9 फिटसम्म पुग्न सक्छु होला, तर मैले 15 फिट माथिको फल चाहिँ मैले टिपेर खान पाउनुपर्छ उफ्रिएरै भनेर गएँ भने त मैले त्यसबाट त निराशा मात्रै पाउने हो नि त। त्यो भएको कारणले गर्दा या त रुख चढ्न जान्नु पर्यो या त त्यसमा भर्याङ हाल्न सक्नु पर्यो, होइन भने उफ्रिएरै फल टिप्छु भन्नु त तपाईँ निराश हुनु बाहेक अरू केही नै होइन नि। त्यो भएको कारणले गर्दा एउटा अप्टिमिस्टिक त हुनुपर्छ, तर कतिसम्म हुने, what is my highest achievement, what could be my highest achievement भन्ने कुराले एउटा गरेर त्यो ग्राफलाई नै अलिक ठिक्क बिचतिर मात्रै गऱ्यो भनेदेखि आज तपाईँ 5 एक्सपेक्ट गर्नुभयो भने तपाईँले 5 अचिभ गरेपछि तपाईँले 7 नै जाने हो नि त। भनेपछि त्यसको लागि समय लाग्ला, तर तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। तर एकैचोटि त्यहाँ पुग्न सकिँदैन। भनिन्छ नि भर्याङ चढ्दा पनि एक एक खुड्किला गरी चढ्यो भनेदेखि थाकिँदैन पनि, गन्तव्यमा पनि पुगिन्छ। तर तपाईँ एकैचोटि दुई पाइला 3 पाइला एकैचोटि चाल्न खोज्नुभयो र 3 खुड्किला एकैचोटि टप्न खोज्नुभयो भने तपाईँ थाक्नु पनि हुन्छ, गन्तव्यमा पनि पुग्नुहुन्न।
ठिक छ, यो कुरा मैले बुझेँ। The gravity सोको अहिले यो भारी प्रश्न लाग्न सक्छ। यदि 20 वर्षपछि हिस्ट्रीले विष्णुहरि दाहाललाई एउटा मात्र कन्ट्रिब्युसनको लागि सम्झिने हो भने तपाईँ के को लागि अरूले सम्झियोस् जस्तो मान्नुहुन्छ?
एउटा असल मान्छे त्यति भनेर सम्झिदिए पुग्छ। किनभने जीवनमा करिब 25 वर्षको व्यावसायिक यात्रामा सायद 10-12 थरी व्यापार गरियो होला। कुनै पनि व्यापारको एउटा म त्यसको चाहिँ यस हिज the man भन्ने खालको त्यो खालमा म ठाउँमा म पुगिनँ, किनभने मलाई व्यापार नै मात्रै र व्यापारको टाइकन बन्ने भन्दा पनि म समग्रमा सबै चाहिँ बाँच्नुपर्छ भन्ने खालको मान्छे हो। म जहिले पनि भन्छु मान्छेको जीवन भनेको एसएलसी परीक्षाको इक्जाम जस्तो हो। त्यहाँ 8वटा सब्जेक्ट हुन्छन् भने सबैमा कम्तीमा 32 चाहिँ ल्याउनुपर्छ। त्यही भएर मलाई व्यवसायमा फोकस भएर अरू सबैमा 20 ल्याएर एउटामा 80 लिएर आउनु पनि छैन।
होइन? त्यही हिसाबले नै मैले आफ्नो जीवन चलिरहेको कारणले गर्दा मलाई परिवार पनि चाहिन्छ, मलाई व्यवसाय पनि चाहिन्छ, मलाई समाज पनि चाहिन्छ, देश पनि चाहिन्छ, मेरो आफ्नो खुसी पनि चाहिन्छ, केही कुरा म सेक्रिफाइस कम्प्रोमाइज गर्न पनि सक्छु भनेर यस्ता तवरलाई र मेरो जीवनको यात्रा नै यो तरिकाले अगाडि बढेको कारणले गर्दा 20 years down the line he was a good man, यो राम्रो मान्छे हो भनेर सम्झिदिए अथवा आज पनि त्यही भनेर चिनिदिए, I will be very happy.
Okay, यो भन्दै गर्दाखेरि म आफैले पनि विष्णु हरि दाहाललाई चाहिँ एउटा असल व्यक्ति, असल नागरिक र असल समाजका लागि सकारात्मक सोच्ने व्यक्ति भनेर लिएको छु र 20 वर्ष पछाडि पनि म त्यो सोच्न पाऊँ, म आशावादी रहनेछु।
त्यो कुरालाई मैले यथावत राख्न सकेँ भने मेरो जीवनको सफलता नै त्यही हो।
ओके, मेरो प्रश्न त्यति भारी नहोला तपाईँको लागि, तर तपाईँले आफ्नो मनबाट अहिलेको यो नेपाललाई केही कुरा बुझाउन चाहनुहुन्छ अन्त्यमा भने तपाईँका केही शब्दहरू?
सर्वप्रथम त म के भन्छु भनेदेखि म धेर बोल्न नजाने पनि बोल्न रुचाउने नै मान्छे हुँ र मलाई भूमिका नबाँधिकन र आफू आफू भएर म भएर बोल्न पाउने ठाउँ एकदम मनपर्छ। त्यस्तै खालको एउटा यो सो लाग्यो मलाई र यसमा आएर मैले आफ्ना केही कुराहरू भन्न पाएँ, केही कुराहरू गर्न पाएँ। र मेरो चाहिँ म अरूलाई सन्देश दिन को लागि भन्दा पनि मैले आफूले सोचेको र आफूले भोगेको र मेरो लाइफको एउटा गाइडिङ मन्त्र चाहिँ के हो भनेदेखि सकारात्मक तवरबाट अगाडि बढ्ने र हरेक कुरामा चाहिँ आफू सँगसँगै अरूलाई पनि सँगै राखेर एउटा कम्पेनियन भएर र भनिरहनु पर्दा के हुन्छ भने सह अस्तित्वको सर्वस्वीकार्यता भन्ने एउटा टर्म छ। यो टर्मलाई चाहिँ हामीले एक्सेप्ट गरेर पोजिटिभ वेबाट हामी अगाडि बढ्नुपर्छ। र सबैजना म के आह्वान पनि गर्न चाहन्छु भने स्पेसली अब यो तपाईँको युवा सञ्चालक हुनुभएको नाताले यो कार्यक्रम धेरै युवाहरूले नै हेर्नुहुन्छ होला। युवा साथीहरूलाई मेरो एउटा चाहिँ सुझाव अथवा सल्लाह अथवा एउटा मार्ग निर्देश चाहिँ के हो भनेदेखि धेरै नकारात्मकता अथवा धेरै कम्प्लेन गर्ने कुराहरूलाई अलिक कम गरौँ र सकारात्मकता र रचनात्मकतालाई अलिकति ध्यान दिउँ र आफूले जे गरिरहेको छ त्यसमा 100% दिउँ। पोजिटिभ वेबाट आफू र आफ्नो जीवनलाई सफल बनाउनको लागि अगाडि बढ्नुहोस्। तपाईँहरू जस्तै सफल युवाहरूको जमातले नै एउटा समाज सफल हुन्छ र त्यस्ता समाजहरूको कारणले गर्दा जिल्ला, देश हुँदै यो संसार नै सफल हुने हो। त्यो भएको कारणले गर्दा सकारात्मकतालाई चाहिँ एउटा मार्गनिर्देशनको रूपमा लिनुहोला। धन्यवाद।
सो तपाईँलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा, तपाईँको भ्यालुएबल समय दिनुभएकोमा र तपाईँको शब्दले कसैलाई इन्सपायर गर्नेछ भन्ने म अपेक्षासहित आजलाई म तपाईँलाई धन्यवाद भन्न चाहन्छु यस कार्यक्रमबाट।
धेरै धेरै धन्यवाद।
आज हामी साथमा हुनुहुन्थ्यो विष्णु हरि दाहाल सर। उहाँ समाजलाई एकदम सकारात्मक पक्षले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा अगाडि लागिरहनु भएको छ। यति भन्दै गर्दा आजको कार्यक्रमलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अर्को साता फेरि नयाँ टपिकको साथमा, नयाँ जोस र जाँगरको साथमा भेटौँला। हस्त, धन्यवाद।